ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नारायणं। नमस्कार, म आचार्य टीकाराम पौडेल। स्वागत छ हजुरहरू सम्पूर्णलाई यो मेरो आफ्नै युट्युब च्यानल आचार्य टीकाराम गुरुमा। सदाझैँ आज पनि म पुनः उपस्थित भइसकेको छु एउटा विशेष श्रृङ्खला र विशेष विषयवस्तुका साथमा। र आजको विशेष विषयवस्तु रहेको छ चन्द्रग्रहण। विक्रम सम्वत 2081 साल चैत्र 1 गते अर्थात् फाल्गुन पूर्णिमाको दिन, यसैगरी सन् 2025 मार्च 14 तारिक जो फागुन पूर्णिमा होलीको दिनमा एउटा चन्द्रग्रहण लाग्दैछ। त्यसकारण त्यो चन्द्रग्रहणको विषयलाई लिएर म आज उपस्थित भइसकेको छु। 12 राशिहरूमा यसको कस्तो प्रभाव पर्नेछ, कुन राशिलाई धेरै प्रभाव पर्नेछ भने कुनलाई शुभ छ, कुनलाई अशुभ छ इत्यादि। अनि सूतक कतिखेरबाट लाग्नेछ र यसको प्रभाव के कस्तो रहनेछ, के नेपालमा यो ग्रहण देखिँदैछ कि छैन, नेपाल भारतमा देखिन्छ कि देखिँदैन, कहाँ देखिन्छ, यी सम्पूर्ण कुराहरूको जानकारी लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई अन्त्यसम्म हेरेर लाइक एवं सेयर गर्न नभुल्नुहोला। मैले अघि नै पनि भनिसकेँ, चैत्र 2081 चैत्र 1 गते 2025 मार्च 14 तारिकका दिन यो सूर्य चन्द्रग्रहण यो लाग्दैछ। यो नेपाली समयअनुसार बिहान 9:44 देखि यो प्रारम्भ भएर 3:44 सम्म चाहिँ यो रहनेछ। विशेष गरी कन्या राशिमा चन्द्रमा रहेको बेलामा यो ग्रहण लाग्दैछ। उत्तर फाल्गुनी नक्षत्रमा चाहिँ यो ग्रहण विशेष लाग्दैछ। हेर्नुहोस् भने यसले विशेष गरी कन्या राशिलाई अलिक कष्टदायक रहेको छ। यसै प्रकार मेष, वृष, कर्क, सिंहलाई सामान्यतया प्रतिकूल रहने अवस्था रहने देखिन्छ भने अन्य राशिहरूको लागि यो राम्रो रहेको छ, यसै राम्रो रहेको छ। हेर्नुहोस्, अनि यो ग्रहण कहाँ देखिँदैछ त भन्दा नेपाल भारतमा यो ग्रहण देखिँदै छैन। विशेष गरी यो ग्रहण अस्ट्रेलिया, युरोप, अटलान्टिक, अन्टार्क्टिका अनि दक्षिण र उत्तर अमेरिका, यसै प्रकारले पूर्वी एसियाका केही स्थानहरूमा चाहिँ यो ग्रहण देखिने नासाले पनि बताएको छ। हेर्नुहोस्, चन्द्रग्रहण भनेको विशेष गरी चाहिँ पूर्णिमाको दिन लाग्ने गर्छ, जब सूर्य, चन्द्रमा र पृथ्वी परिक्रमा गर्ने क्रममा एउटै लाइनमा जब आउँछन् तब चन्द्रग्रहण लाग्छ भनेर वैज्ञानिकहरूले भन्छन्। भने धार्मिक यसको मान्यता के रहेको छ त भन्दा जब राहु र केतुले आफ्नो पूर्वकालको वैरभावलाई सम्झेर जब चन्द्रमालाई ग्रस्न अर्थात् खान खोज्छन् त्यस्तो बेलामा चाहिँ चन्द्रग्रहण लाग्दछ भनेर धार्मिक मान्यता अनुसार चाहिँ भागवत इत्यादि पुराणहरूमा पनि लेखिएको पाइन्छ। हेर्नुहोस्, अनि यो ग्रहण भनेको के हो त भन्दा जहाँ देखिन्छ त्यहाँ नै यसको विशेष प्रभाव रहने हुनाले, त्यहाँ नै सूतक लाग्ने हुनाले नेपालमा भारतमा यो देखिँदैन। त्यसकारण सूतकको प्रभाव यहाँ रहँदैन। कुनै पनि प्रकारको चाहिँ सूतकको लागि के कसो गर्ने होला भन्ने भ्रममा रहनु पर्दैन। हेर्नुहोस्, यो नेपालमा बिल्कुल यो देखिँदैन। नेपालमा यसको कुनै प्रकारको प्रभाव पनि नरहने कुरा ज्योतिषीय शास्त्रमा जहाँ देखिँदैन त्यहाँ चाहिँ यसको प्रभाव रहँदैन भनेर उल्लेख गरेको पाइन्छ। त्यसकारण नेपाल भारतमा रहनुहुने कसैले पनि यस ग्रहणको बारेमा के बार्ने होला, के कस्तो गर्ने होला भन्ने चिन्ता लिनु चाहिँ नपर्ने देखिन्छ। जो अमेरिका, अस्ट्रेलिया इत्यादि हुनुहुन्छ त्यहाँ उहाँहरूको लागि चाहिँ यो विशेष चाहिँ के हुन्छ त भन्दा त्यहाँको समयअनुसार चाहिँ लाग्ने सूतकलाई उहाँहरूले बार्नुपर्छ, ती सावधानीहरू अपनाउनुपर्छ। र विशेष गरी चन्द्रग्रहण पूर्णिमाको दिन र सूर्यग्रहण औँसीको दिन लाग्ने गर्छ। धेरै जस्ता वर्षभरिमा धेरै ग्रहणहरू लाग्छन् भने ती ग्रहण कोही कता देखिने कोही कता देखिने हुन्छ। त्यसै कारण यो ग्रहण जो चैत्र 1 गतेको दिन लाग्दैछ यो नेपालमा देखिँदैन, होली पर्वको दिन लाग्दैछ। त्यसकारण नेपालमा यसको बारेमा कुनै प्रकारको चाहिँ चिन्ता लिनुपर्ने देखिँदैन, यसको प्रभाव रहँदैन, सूतक बार्नुपर्ने रहँदैन भन्दै यस जानकारीका साथमा बिदा हुन चाहन्छु। ओम जय श्री राम।